चिरेको हो नि त, त्यो चिरेकोले गर्दाखेरि नङ जहिले चिरेको पलाउँछ, त्यति राम्रो पलाउँदैन। जति लामो हुँदै गयो त्यति असुविस्ता हुन्छ, अन्त मैले काटिहाल्नुपर्छ। अनि आज चाहिँ मैले अलिकति डिजाइन गर्नु लागि नङ चाहिँ काटेर छोटो छोटो बनाएको छु, किनभने घरको कामहरू पुरा गर्नुपर्छ नि त।
भुल्न साह्रो रहेछ प्रियसीको माया, पानी धारा पोखरीमा झर्यो जुनको छाया, किन होला प्रिय तिम्रो लागिरहन्छ माया। मास्क लगाएरै गान्तोक आउनु होला अनिवार्य रूपमा। मास्क चाहिँ यहाँ च्यापुमा पनि नझुन्डाउनुहोस्, यहाँ के त्यो मास्क होल्डरले पनि झुन्डाएर नहिँड्नुहोस्, मुखमै लगाएर हिँड्नु।
क्रक्स चप्पलको यो ह्यान्डल छ नि, यस्तो ह्याङ्गर चाहिँ तपाईँले नफ्याँक्नुहोस् है। मास्क धोएर सुकाउनु एकदमै सजिलो पर्दो रहेछ। अनि आजकल त म मास्क धोएर यसरी सुकाउँछु खिड्कीमा। अब यहाँ कुन चाहिँ निकालेर लाउनु, अलिकति कान चेप्ने चाहिँ लाउँदिनँ, कान चेप्नेले चाहिँ मलाई साह्रै पार्छ नि त।
नमस्कार सम्पूर्णलाई, फेरि पनि मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा स्वागत जनाउँदछु। अनि मैले मेरो जग्गा त भनिरहनु पर्दैन, किनभने सिक्किम नै काफी छ। सिक्किम मम्सले गर्दाखेरि म सिक्किमबाट हो भनेर तपाईँले थाहा पाइसक्नु भएको छ है। अनि साथीहरू, अहिले चाहिँ बिहानै हो, अहिले 10 बज्दैछ। अनि ब्लग स्टार्ट गर्दैछु है। मेरो छोरी पनि एक्जाम गर्नु गइसकेको छ है। अनि मेरो हस्बेन्ड पनि अफिस गइसक्नु भएको छ। अनि आज चाहिँ साथीहरू शुक्रबार हो। अनि म चाहिँ दोकान गइनँ बिहानै आज, किन भन्दा चाहिँ आज अलिक घरको कामहरू थियो। अनि विशेष गरी चाहिँ आज अलिक म ढिलो उठी पठाएँ, किन भन्दा चाहिँ अलिकति टाउको पुरा दुख्यो। हिजो मैले बेलुका फ्रिजमा राखेको काँक्रा खाएको थिएँ हिजो बेलुका, त्यस कारणले होला एकदमै राति टाउको बेसी दुखेर चाहिँ अन्त म आज बिहान ढिलो उठी पठाएँ है। अनि त्यस कारणले आज बिहान चाहिँ म दोकान खोल्नुको लागि गइनँ। अनि घरकै कामहरू गरेँ, अनि अलिक नक्कल झक्कल गरेँ। के नक्कल झक्कल पनि के गरेँ भन्दा साथीहरू, आज मैले अलिकति यो इन्स्टाग्राममा आजकल एकदमै बेसी देख्दैछु नि त नेल आर्टको विषय लिएर। अनि मैले चाहिँ आज नेल आर्ट गर्ने कोसिस गरेको छु साथीहरू। अनि यो चाहिँ मैले अलिकति डिजाइन गरेर लाइट नेल पलिसमा चाहिँ मैले यो माथिबाट लगाएको छु आज चाहिँ। अर्को हातमा पनि देखाउँछु त। नङ चाहिँ अलिक मैले आज छोटो छोटो बनाएँ काटेर हो। अनि हेर्नुहोस् न, अनि अलिक नक्कल पारेँ है। अनि साथीहरू, मैले हिजो अस्तिको दिन जुन मैले ब्लग बनाएको थिएँ, त्यो ब्लगमा चाहिँ तपाईँलाई मैले भनेको थिएँ है, मेरो फ्लास बिग्रेको छ भनेर है। मेरो फ्लास बिग्रेको थियो है। अनि त्यो फ्लास चाहिँ मेरो हस्बेन्डले आज बनाउनुको लागि लगिदिनु भयो, म जानु परेन। अनि साथीहरू, त्यो दिन चाहिँ म दिउँसो चाहिँ खाना खाइसकेर म बजार जान्छु फ्लास बनाउनु भनेर भनेको थिएँ नि तपाईँहरूलाई। तर म अल्छी लाग्यो, पुरा थाकेँ, खाना खाइसकेपछि कस्तो अल्छी हुन्छ है, त्यस कारणले तयारी हुनु मन परेन अनि बजार गइनँ। अहिले चाहिँ म दोकान, अहिलेसम्म मैले दोकान खोलेको छुइनँ। अनि त्यस कारणले चाहिँ अहिले चाहिँ म के सोचेको छु भन्दा चाहिँ मेरो दोकानमा कतिवटा सामानहरू सकिरहेको छ, त्यो लिनुको लागि चाहिँ डिपिएच जानेछु। डिपिएच भन्ने ठाउँमा पनि सामानहरू पाइहाल्छ, बजार जानै पर्दैन। म डिपिएचबाट चाहिँ अलिकति सामानहरू किनेर ल्याउने छु। अनि त्यसको बादमा दोकान खोलेर बस्ने छु। अनि त्यसको बादमा चाहिँ मेरो छोरी आउने बेला भएपछि दोकान बन्द गरेर आएर चाहिँ खाना पकाउने छु साथीहरू। आज चाहिँ म टाइममा सायद खाना पकाउँदिनँ होला, किनभने छोरी पनि ढिलो आइपुग्छ भनेको छ नानीले, किनभने प्र्याक्टिकल इक्जाम चल्दैछ आज, कार्डियोको छ अरे है। अनि नानी चाहिँ पुरा डराउँदै थियो, कार्डियोको इक्जाम छ, त्यही माथि अब सायद आइसियुको पेसेन्टहरूलाई, कोमामा गएको पेसेन्टहरूलाई पनि हेर्नुपर्छ होला भनेर भन्दै थियो है। अब हेरौँ कस्तो हुँदो रहेछ। साथीहरू, मेरो चाहिँ छोरी एकदमै डराइरहेको छ योपालिको इक्जाममा चाहिँ हो। कस्तो हुन्छु, कस्तो गर्छु होला आमा, मेरो पास हुन्छु कि हुँदिनँ। त्यही माथि मेरो छोरी सपनामा पुरा बिलिभ गर्छ, आमा मैले सपना पनि राम्रो देखेको छुइनँ, म फेल हुन्छु होला भनेर पुरा डराइरहेको छ। हेरौँ साथीहरू, तपाईँहरू सबैजनाले मेरो छोरीको लागि प्रेयरमा याद गरिदिनु होला, जसमा कि मेरो छोरी उत्तीर्ण भएको होस्, सक्सेस भएको होस्। अनि साथीहरू, मैले कुन चाहिँ चमचम लगाएको त्यो तपाईँहरूलाई अलिक देखाउँदैछु है। यो फेसेस क्यानाडाको हो, फेसेस क्यानाडाको हो। मैले पहिल्यै किनेको, यो निकै भयो, 2 वर्ष बेसी भयो होला सायद कि। अनि अब अहिले मैले आँखातिर लगाएको पनि छुइनँ, अब कहीँ पार्टीतिर जानु पनि पर्दैन हो। अब आजकल त अब युज हुँदैन, त्यस कारणले अब युट्युबमा इन्स्टा रिल्सहरू बनाउँदाखेरि अब आफै लाउँदै चलाउँदैछु। अनि मैले बेसी नै इन्स्टाग्राममा चाहिँ एकदमै राम्रो यस्तो चमचमहरू लगाएर मजाले डिजाइनहरू गरेको देखेँ नि त, त्यस कारणले चाहिँ मैले अब किन युज नगर्नु र मैले चाहिँ भनेर चाहिँ यहाँ लाइट कलरको पिङ्क नेल पलिस लगाएँ, मिनिसोमा किनेको यो नेल पलिस पिङ्क लगाएँ। पिङ्क माथिबाट चाहिँ मैले यो मुनिको व्हाइट कलरको छ नि, यो व्हाइट कलरको चाहिँ मैले यसरी त्यो बिर्को खोलेर चाहिँ यसरी नङ चोबेँ। त्यहाँदेखि चाहिँ नङ चोबेर चाहिँ माथिबाट यसरी सानो यो के थियो स्टिकले चाहिँ उघाउँदै यसरी लगाएर चाहिँ यसरी टकटकाएर बनाएको है साथीहरू। कस्तो देख्नुहुँदैछ भन्नुहोस् ल एकदम। यस बिचमा चाहिँ मैले पिङ्क, यो पिङ्क होइन, यो बिचको औँलीमा चाहिँ मैले यो लगाएको छु, यो कलर लगाएको छु। अनि साथीहरू, मेरो यो बिचको औँलीको नङ चाहिँ कहिले राम्रो पलाउँदैन, किनभने सानोमा बस्तीमा है, अब म बस्तीमा हुर्केको कारणले सानोमा घाँस काट्दाखेरि चाहिँ मेरो साथीहरू यो ठाउँदेखि चाहिँ मेरो सट्टै चिरेको हो नि त, त्यो चिरेकोले गर्दाखेरि यो नङ जहिले चिरेको पलाउँछ, त्यति राम्रो पलाउँदैन। जति लामो हुँदै गयो त्यति असुबिस्ता हुन्छ, अन्त मैले काटिहाल्नुपर्छ। अनि आज चाहिँ मैले अलिकति यो डिजाइन गर्नु लागि नङ चाहिँ काटेर छोटो छोटो बनाएको छु, किनभने घरको कामहरू पुरा गर्नुपर्छ नि त। त साथीहरू, अब चाहिँ म डिपिएच जानेछु, तपाईँहरूलाई पनि लिएर।
जानेछु। साथीहरू, अहिले चाहिँ अब गान्तोकमा चाहिँ अब यो सेप्टेम्बर महिना लागेर हो कि के हो, हुनु त कञ्चनजङ्घामा हिउँ त अस्तिदेखि पर्नु थालिसकेको छ है। अनि जाडो भएर होला कि हिजो 1 तारिकदेखि मलाई बेसी नै जाडो भएको जस्तो लागेर फेरि मैले यसरी ज्याकेटहरू निकालेर लाउँदैछु। अनि विशेष गरी चाहिँ दोकानमा बसिरहँदा चाहिँ पुरा जाडो हुन थालेको छ साथीहरू आजकल। अनि त्यस कारणले चाहिँ मैले यो ज्याकेट लाउनु पर्दैछ। अनि अहिले पनि अलिक जाडो भएको जस्तो भइरहेको छ, त्यस कारणले चाहिँ यहाँ ज्याकेट निकालेर लाउँदैछु। अब बेसी पानी परेर हो कि बा त के पो, अब यो जाडो महिना अब सुरु भएरै हो। अब दसैँको छेकसम्म त खास त तातै रहन्छ। चाहिँ दिवालीको टाइमदेखि चाहिँ पुरै चिसो सुरु हुन्छ हाम्रो सिक्किममा, गान्तोकमा है। अनि तर मलाई चाहिँ हिजोदेखि, हिजो 1 तारिकदेखि नै अलिक जाडो सुरु भएको जस्तो भइरहेको छ। दोकानमा बसिरहेको छु, एकदमै चिसो भएको जस्तो आभास मलाई भयो। त्यहाँदेखि चाहिँ मैले ज्याकेट निकालेर हिजोदेखि लाउँदैछु। अनि अहिले पनि अलिक जाडो भएको जस्तै भयो। अब जाडो भएको जस्तो भएर चाहिँ अब ज्याकेट लगाएर चाहिँ जाँदैछु। हुनु त अब हिँड्दाखेरि गरम त हुन्छै हुन्छ, हेरौँ अब कस्तो हुन्छ साथीहरू। अनि अब चाहिँ मास्क लगाइहाल्नेछु। अनि साथीहरू, हाम्रो सिक्किममा चाहिँ एकदम, सिक्किममा अहिले कतिको स्ट्रिक्ट छ, मास्क लाउनु चाहिँ कतिको अनिवार्य छ भनेर चाहिँ हो। अनि साँच्ची नै एकदमै अनिवार्य छ यहाँ सिक्किममा चाहिँ, किनभने चेकिङ, कोरोनाको डरभन्दा पनि अहिले चेकिङ पुरा हुँदैछ है। किन मान्छेहरू अब आफै जोगिँदैन है, मास्क नलगाइ हिँड्छ है। अस्ति कहिले म डक्टर फेरि रिभ्यू गर्नु लागि गएको थिएँ, म एमजी मार्गमा दबाई खोज्नु गएको जाँदा आमा त्यहाँ पुलिसहरूले एकदम बेसी मास्क चाहिँ यहाँ राखेर बस्नेहरूलाई पनि उनीहरूलाई के भन्थ्यो, फाइन तिराउँदै थियो हो। त्यस कारणले चाहिँ तपाईँहरू जतिजना यताको हुनुहुन्छ, मास्क लगाएरै गान्तोक आउनुहोला अनिवार्य रूपमा। मास्क चाहिँ यहाँ च्यापुमा पनि नझुन्डाउनुहोस्, यहाँ के त्यो मास्क होल्डरले पनि झुन्डाएर नहिँड्नुहोस्, मुखमै लगाएर हिँड्नुहोस्। अनि लगाएर हिँड्दाखेरि पनि तपाईँहरू यसो नगर्नु अरे, नाकबाट पसिजान्छ भनेर भन्दैछ। त्यस कारण नाक पनि छोप्नु, मुख पनि छोप्नु भन्दैछ। अनि त्यस कारण अब म डिपिएस जाँदैछु, मास्क चाहिँ लगाएर जानेछु। मास्क किधर है? धोएर कता सुकाएको छु मैले। मास्क चाहिँ मैले यसरी धोएर सुकाएको छु। मास्क चाहिँ यसरी धोएर सुकाएको छु। यो क्रक्सको ह्यान्डल चाहिँ एकदमै राम्रो। साथीहरू, यो क्रक्स चप्पलको यो ह्यान्डल छ नि, यस्तो ह्याङ्गर चाहिँ तपाईँले नफ्याँक्नुहोस् है। मास्क धोएर सुकाउनु एकदमै सजिलो पर्दो रहेछ। अनि आजकल त म मास्क धोएर यसरी सुकाउँछु खिड्कीमा। अब यहाँ कुन चाहिँ निकालेर लाउनु, अलिकति कान चेप्ने चाहिँ लाउँदिनँ, कान चेप्नेले चाहिँ मलाई साह्रै पार्छ नि त, कान चेप्नेले चाहिँ साह्रै पार्छ नि। एकदमै राम्रो हुँदो रहेछ। तपाईँले यो क्रक्सको यो किन्दा चाहिँ यो नफ्याँक्नुहोस् है। यो मैले किनेको यो चप्पलको 3 वर्ष जस्तो भयो होला हौ, अनि राखेको त एकदमै काम लाग्दो रहेछ। भुल्न साह्रो रहेछ प्रेयसीको माया, पानी धारा पोखरीमा झर्यो जुनको छाया, किन होला प्रिय तिम्रो लागिरहन्छ माया, किन होला प्रिय तिम्रो लागिरहन्छ माया। भुल्न साह्रो, मानिस राम्रो गुणले बन्छ, आत्माले नै भन्छ, मायाले नै काइरहन्छ, विश्वास पनि घात बन्छ। प्रशंसा किन गर्छौ मरेपछि मेरो, धेरै टाढा गएछु म छोडी तिमीलाई, सम्झी सम्झी रोइरहेछु प्रिय तिमीलाई। यो गीत चाहिँ साथीहरू किन गाएको भन्दा चाहिँ मलाई मनपर्छ। हुनु त म काम गरिबस्दा भजनहरू गाउनु है, गीतहरू गाउनु त गरिबस्छु। तपाईँहरू जतिजना मेरो रेगुलर भ्युवर्स हुन्छ, तपाईँलाई त याद छँदैछ है, म काम गर्दा गीत गाउने चाहिँ बानी छ। म सानोमा केटाकेटी हुँदाखेरि पुरा गीत गाउँथेँ कि, अन्त मेरो बाजे बोजूहरूले, मेरो बडाहरूले, बडीले बेसी नगीत गा, दुःख पाउँछ पुरा भन्थ्यो होइन। सायद मैले दुःख पनि सोचेको भन्दा बेसी नै पाएँ है। हजुरहरूलाई अब भन्नु त म सक्दिनँ है, सायद गीत गाएरै होला, तर पनि अब गीत नै हो हाम्रो आनन्द उठाउने कुरा है। हाम्रो कति दुःखको कुरा पनि गीतमै हामीले बगाइदिन सक्छौँ है। अनि अहिले जुन मैले गीत गाएँ नि साथीहरू, यो गीत चाहिँ हाम्रो सिक्किमको लोकल एकजना भाइ अथवा भाइ होला हौ, भाइ हो कि दाजु हो, अब एकजना सिक्किमको एकजना लोकल भाइले बनाएको गीत हो। आजभन्दा कमसेकम 15-16 वर्ष अगाडि सायद त्यति नै भयो होला है। अनि के भन्छ, यो गीत मलाई मन पर्थ्यो। मेरो दाजुले बेसी गीत गाउनुहुन्थ्यो कि यो गीत, अन्त त्यस कारणले मेरो मुखमा पनि पुरा यो गीत बसेको छ। अनि म पुरा गीत गाइबस्छु। अनि मैले लकडाउनको समयमा सायद फेसबुकमा पनि गीत गाएर यो गीत लगाएको छु। तपाईँहरूले मेरो फेसबुक एकाउन्ट सान्ड्रा राईमा गएर हेर्न सक्नुहुनेछ। ल त साथीहरू, अब चाहिँ यति गफ गरिबस्दिनँ, अब चाहिँ म डिपिएसतिर जानेछु। साथीहरू, अब चाहिँ म यहाँ राई कटेज डाँडा आइपुगेँ। हाम्रो प्रिमुला बिल्डिङ देख्नुहुँदैछ साथीहरू अगाडि चाहिँ, पहिलाको हाम्रो भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीज्यूको घर हो यो चाहिँ। अहिले चाहिँ होटल हो, तपाईँलाई याद छँदैछ। गुड मर्निङ कुमार दाजु। तपाईँले मलाई फोन गर्नु भएन अस्ति?
हजुर।
फोन गर्नु भएन मलाई?
फोन अन्त फेरि म डेली यहाँ आउँछु।
अहिले भर्खरै एउटा खुसीको कुरा पनि सुन्न पाएँ है। हाम्रो सिक्किममा जुन बनझाक्री फल्स छ, त्यो चाहिँ कहिलेदेखि बन्द थियो है। अनि त्यो चाहिँ आज सुन्नमा आयो, 5 तारिक ओपनिङ छ अरे। हजुरहरूलाई म 5 तारिक भएछ भने बनझाक्री फल्स पनि देखाउन लिएर जानेछु। अनि तपाईँलाई सकभर सायद त्यो दिन म जति सक्दो समय निकालेर, त्यो दिन सकभर समय निकालेर म बनझाक्री फल्स गएर हजुरहरूलाई बनझाक्री फल्स ओपनिङ भएको पनि देखाउने छु है त। अब चाहिँ साथीहरू, म यहाँ के त्यो राई कटेजको डाँडादेखि चाहिँ डिपिएच पुग्न लागेको छु। डिपिएच यहीँ अगाडि हो। यहाँ चाहिँ राम्रो राम्रो होटल छ साथीहरू, हेर्नुहोस्। नजिकै हो नि त। यहाँ चाहिँ होटल पल रिच पनि छ। पहिला चाहिँ यो बाटोबाट चाहिँ अब रम्फू, सिङताम, पाक्योङ जाने बाटोहरू वान वे गरेर यहाँबाट जान्थ्यो। तर आजकल चाहिँ अब हाम्रो त्यो स्ट्यान्डहरू सबै देउरालीमा सारेको छ र देउरालीबाटै जान्छ। अनि अहिले चाहिँ यहाँ राङ्काको गाडीहरू चाहिँ हिँड्दैछ जस्तो लाग्यो। अब साथीहरू, पाल्जोर स्टेडियम चाहिँ उहीँ पर हो। तपाईँलाई मैले सायद पहिला पनि देखाएको थिएँ, भयो कि भएन। त्यो ग्रिन कलरको देखिँदैछ नि, त्यो चाहिँ पाल्जोर स्टेडियम हो है साथीहरू। हिजो अस्ति भर्खर रिनोभेट गरिसकेको छ। त्यहाँ पनि म गएर तपाईँहरूलाई एक दिन देखाउने छु भिडियो सुट गरेर, तर म जानु पाएको छुइनँ। अब मजाले देखाउने छु तपाईँहरूलाई। ल हेर्नुहोस्। अलिकति म जुम गरेर पनि देखाउने छु। अनि म सामान किन्न आएको दोकान चाहिँ यही हो। यहीँ दोकानमा चाहिँ सामान किनेछु। त्यहाँ चाहिँ होलसेलमै सबै सामान पाउँछ नि त। यो पाल्जोर स्टेडियमको एरिया भयो। आज अलिक मौसम राम्रो भइरहेको छ हौ। हजुरहरूलाई अलिकति जुम गरेर देखाउँदैछु। पाल्जोर स्टेडियम चाहिँ भर्खर रिनोभेट गरिसकेको छ, किनभने अस्तितिर त यो जुन बिचमा ग्रिन देख्नुहुँदैछ नि, त्यो सबै त्यो ग्रिन कार्पेट चाहिँ उकाएको थियो। कार्पेट भन्दा पनि त्यो दुबो चाहिँ उकाएको थियो। अहिले चाहिँ नयाँ लगाएको छ। अनि यो चाहिँ इपिसिएस चर्च हो, हाम्रो गान्तोकको नयाँ बनाएको चर्च। अनि त्यो त तपाईँहरूलाई मैले मेरो किचनको खिड्कीबाट देखाइरहेको बिल्डिङ हो यो साथीहरू। भानुवाटिका चाहिँ यहाँ माथि छ साथीहरू। यो बिल्डिङको माथिपट्टि चाहिँ भानुवाटिका छ। एक दिन म मर्निङ वाक गएर हजुरहरूलाई त्यो भानुवाटिकाहरू देखाउने छु। ल त साथीहरू, अब चाहिँ म यहाँ सामान किनेर चाहिँ, यो चाहिँ डिपिएच एरिया हो साथीहरू। यो चाहिँ डिपिएच एरिया भन्छ यो जग्गालाई चाहिँ। यहाँ पनि धेरै धेरै होटलहरू छ। ठिकै हुनुहुन्छ दाजु? आज आराम बिसाइरहनु भएको छ कि काम छैन हौ? ए, हाम्रो सुनिलजी ठिकै रहेछ त है, भ्लग बनाउँदै आएको है। सुनिलजी, गुड मर्निङ। किन गुड मर्निङ नभनेको? मस्किन्छ हौ, हेर्नु नि। चाचा जी, ठीक कैसे हैं आप? ए, तेरिका। यहाँ भाइले चाहिँ सामान प्याक गर्नु थाल्यो साथीहरू। यहाँ नपाउने चिजहरूको लागि चाहिँ म बजार गएर ल्याउँछु सामानहरू। अनि प्रायः चाहिँ मेरो हस्बेन्डले पनि ल्याइदिइहाल्नुहुन्छ सामानहरू, किनभने अफिसबाट आउँदा बाटो त्यहीँ पर्छ। अनि मेरो हस्बेन्डको अफिसकै छेउमा होलसेल दोकान छ, अनि त्यहाँबाट पनि उहाँले बेलुकै पछि आउँदाखेरि बाइकमा अलिअलि झुन्डाएर ल्याइदिनुहुन्छ। त्यस कारणले चाहिँ अब त्यहाँ नपाउने चिजहरू भयो है, अनि म बजारमा गएर नपाउने चिजहरू, बजारमा पाउने तर अब यहाँ पनि त्यही दाममा पाउने चिज चाहिँ म यहाँ नजिकमै आएर किन्छु साथीहरू। साथीहरू, मैले चाहिँ अब यो सामानहरू जति छ निकालेँ है, यहाँ सबै अर्डर गरिसकेँ। अब चाहिँ म निस्किने। अब चाहिँ सबै अर्डर गरिसकेको छु, अब चाहिँ निस्किन्छु। अनि मेरो भारी चाहिँ कान्छा दाजुले लिएर आउनुहुन्छ। दाजु, मेरो सामान ल्याइदिनुहोस् है अब ल। उहाँ चाहिँ मेरो सधैँ ल्याइदिनु हुने दाजु हो। अस्ति ल्याइदिएको थियो नि चामल ल्याउने दाजु चाहिँ अर्कै आएको थियो। अन्त मैले नेपाली हो कि के हो सोच्दा त बिहारी हो भनेर भन्यो मलाई। बिहारी आएको थियो अस्ति। ए हो, अँ आएको थियो कि। अन्त म त तपाईँ नेपाली हो कि के हो भनेको त, म त बिहारी हो अरे हो। अन्त नि बिहारी भने कि मुस्लिम भन्यो। त्यही त, ल्याइदिनुहोस् ल दाजु, जान्छु अब। अब चाहिँ फर्किँदैछु साथीहरू। मेरो भारी चाहिँ अब कान्छा दाजुले ल्याइदिइहाल्नुहुन्छ। पैसा पनि अनलाइन पेमेन्ट गरिदिनेछु, किनभने अहिले क्यास बेसी छैन, किनभने दोकानमा सबैजनाले आजकल अनलाइनै पेमेन्ट गर्छ, क्युआर कोड गरिराखेर जान्छ। अनि गल्लामा कोही बेला त 1-2 हजार पनि हुँदैन साथीहरू, कस्तो सरम हुन्छ, पैसै हुँदैन। अब साँच्ची नै डिजिटलाइजेसनले चाहिँ पैसा चाहिँ अब 1-2 दिनपछि देख्नु पनि नपाउने रहेछ साथीहरू। अब त्यस कारणले चाहिँ अब तपाईँहरूलाई पनि सायद त्यस्तै हुँदै होला, पैसा चाहिँ हुँदैन गोजीमा कोही बेला। सायद अब अलिक पछिदेखि चाहिँ चर्चमा होस्, मन्दिरमा होस् है, मस्जिदतिर होस्, अथवा यो गुरुद्वारा भयो, गुम्बातिर भयो, सबै ठाउँ नै सायद उयो के पो त्यो क्युआर कोडै राख्नु अनिवार्य हुने रहेछ फ्युचरमा चाहिँ। साथीहरू, यहाँ कुनै के बाजा बज्दै रहेछ, अब कुनै के बाजा बज्दै रहेछ, कपिराइट लाग्छ होला। अब यहाँ भिडियोलाई बन्द गर्छु है साथीहरू। ए, मलाई याद भयो, यहाँ पछाडि चाहिँ निलतारा स्कुल हो नि त हो। अनि सायद अब पर्सि टिचर्स डे छ त, टिचर्स डेको लागि प्र्याक्टिस चल्दै होला, त्यस कारण गाना बज्दैछ। यदि यो भिडियो सुट त गरेको छु मैले, ब्याकग्राउन्डमा म्युजिक बजेको रहेछ भने चाहिँ म यो भिडियो लाउँदिनँ अथवा म्युट गर्नेछु है। ए थाक्यो, यति हिँड्दा पनि कस्तो गल्छ हौ साथीहरू। अब त भिडियो खिच्छु ल। यहाँ चाहिँ हाम्रो जिएमसीको भाइहरू, हाम्रो गान्तोकलाई सुन्दर बनाउने हाम्रो भाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सधैँ मैला कलेक्ट गर्न आउनुहुन्छ। यहाँ बिसाइरहनु भएको रहेछ सबैजना। गाडी चाहिँ यहाँ छ साथीहरू। हाम्रो गान्तोकलाई एकदम सुन्दर राख्नुमा चाहिँ उहाँहरूको पनि ठुलो हात छ है साथीहरू। मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनुहोस् ल, सिक्किम मम्स भ्लग। टाइम है भैया चाहिँ थाक्यो। आज चाहिँ पानी परेको छैन र प्लास्टिक पनि ओरेको छैन रहेछ भैयाले।
तर यसको पानी यसको 2 बजीदेखि बादमा, 1 बजीको बादमा आइहाल्छ नि।
आइहाल्छ, आइहाल्छ, हो नि है, पानी परिहाल्छ नि, हो नि, ग्यारेन्टी छैन।
यसको ग्यारेन्टी छैन नि।
अहिले चाहिँ वेदर यस्तो छ साथीहरू, अब एकछिनमा त पानी पर्न थालिहाल्छ नि, भन्नै सक्दैन।
12 जहाँ बजी एक नागे त्यहाँदेखि भइहाल्यो।
हो, 12 बजी चाहिँ है। यहाँ चाहिँ हाम्रो जुत्ता रिपेयर गर्नुहुने भैयाको दोकान हो, दोकानै भनौँ न अब। साथीहरू, अब यहाँ घर फर्किँदा फर्किँदै चाहिँ म दुध लानु छ यहाँ योगेश भाइको दोकानमा। योगेश भाइको दोकानबाट दुध लिएर जानेछु। यहाँ योगेश भाइको दोकान, यहाँ चाहिँ एकजना कस्टमर रहेछ, फेस देखाउनु पाउँछ कि पाउँदैन कोनि। अनि अनुमति छ भने फेस देखाउने छु, नभए पनि देखाउँदिनँ ल। मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोस् है, सिक्किम मम्स भ्लग युट्युब च्यानल चाहिँ। किनभने अब कति ठाउँमा चाहिँ फेस नदेखाइदिनु ल भन्दैछ कि, ब्लर गरिदिन्छु नि म। क्यामेरा देखेर सबै भाग्दै गरेको, नदेखाउनुहोस् न भन्दै गरेको हुन्छ। नम्बर वान त मेरै छोरी हो, नदेखाउनुहोस् न आमा भनिरहेको हुन्छ मलाई। अब यो त मेकिङ मेमोरिज नै हो नि मेरो। मेरो जुन युट्युब च्यानलको थिममा पनि सुरुमा पनि भनेको छु नि क्या, मेरो एउटा मेकिङ मेमोरिज हो भनेर। अब यो मोमेन्टहरू पाउँदैन नि, त्यही पछि गएर बुढेसकालमा गएर युट्युबमा हेर्नु त हो। जुन बेला फुर्सद पाउँछ नि त्यति बेला। अहिले त धरधुप छ नि यहाँ, म त अहिले भ्याइ नभ्याइ भएर छ योगेश भाइ, कस्तो अल्छी लाग्छ आजकल त। तर के गर्नु योगेश भाइ, बुढो भएमा पनि के गर्नु, मन त बुढो हुँदैन रहेछ। मेरो बाजेले भन्नुहुन्थ्यो नि पहिला कि, योगेश भाइ, मेरो बाजेले भन्थ्यो कि चाँप फुल्यो गुराँस फुल्यो तर मेरो मन फुलेन भन्थ्यो कि। त्यो चाहिँ अहिले सम्झिँदा चाहिँ हो रहेछ। अब अहिले म पनि 40 नागिसकेँ होइन, बुढी नै हुनु मन लाग्दैन रहेछ हौ। साथीहरू, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला नि, मेरो भ्युवर्सहरूलाई पनि सायद त्यस्तो होला, किन मेरो कान्छा बाजे त्यसो भन्थ्यो नि जहिले पनि। यहाँ चाहिँ हाम्रो योगेश भाइ हुनुहुन्छ, भित्र राम्रै भएर निस्किन्छु भनेको छ हो। योगेश भाइ चाहिँ राम्रै भएर निस्किनु तर त्यसै पनि क्युट छ साथीहरू, हाम्रो योगेश भाइ चाहिँ राम्रै नै छ।
Thank you.
ए म चाहिँ अब दुध लाने भाइ, दुध लाने छु। हाम्रो सिक्किम मिल्कको पनि यो प्याकेट कति चेन्ज भएको नि, आम्मामा, घरिको पहेँलो आउँछ, घरिको हरियो आउँछ, घरिको निलो आउँछ, योपालि फेरि डिप ग्रिन आएको छ है।
अरेन्ज आउँछ
सिक्किममा प्लास्टिक ब्यान भन्दा चाहिँ यो सिक्किम मिल्कको त कस्तो स्ट्रङ छ त है, तर यो त रिसाइकल हुन्छ नि है,
टिप्ने। होइन, अहिले त सबै अब हेर्नु त, यो प्लास्टिकहरू हेर्नुहोस् त, यो प्लास्टिकहरू चेक गर्नुहोस्।
यो रिसाइकल हुँदैन, यो रिसाइकल, यो त रिसाइकल हुन्छ।
होइन, यो हो, अहिलेको सबै प्लास्टिक चेन्ज भएको छ त। यो भएको छ, यो ब्रेडकै हेर्नुहोस्, यो बाक्लो खालको आएको छ।
ए ब्रेडको पनि चेन्ज भएको छ है,
बिस्किटको नि हेर्नुहोस् त, बिस्किट पनि चेन्ज भयो त।
बिस्किटको चेन्ज भयो।
यस कस्तो पातलो हो, सफ्ट खालके, पहिला यस्तो थिएन।
ए अलिक सफ्ट आएछ त है। ए सबै रिसाइकलमा जान्छ, यो रिसाइकलमा जान्छ है।
हजुर, सबै चेन्ज भएको छ नि त।
ए चेन्ज भयो भने त राम्रै हो नि हौ, जति सक्नु त हाम्रै लागि त हो है।
हो त,
ए है अलिकति सफ्ट आएछ है ब्रेडको, मैले याद गरेको थिइनँ त, मैले पनि ब्रेडको त ल्याएको छु।
पुरा सफ्ट। पहिलाको त पातलो हुन्छ नि, हो त्यस्तो सबै त्यो भयो होइन।
पातला थियो, सेरेप सेरेप बस्थ्यो यस्तै। यो चाहिँ अब रिसाइकल हुँदैन भनेको छ नि त अब यो सब।
पहिला मुरै कस्तो प्याकेटमा आउँथ्यो हेर्नुहोस् त, यो छाम्नुहोस् त प्लास्टिक।
ए हो रहेछ, पहिलाको पातला सेरेप सेरेप हुन्थ्यो, अहिलेको के थियो
यो लड्डु लड्डु लड्डुवाला।
यो ल कति हो र?
ए, अहिले बाक्लो आउनु थालेछ त है। सिक्किममा चाहिँ अब प्लास्टिक ब्यान गरेकोले गर्दा साथीहरू सबै चेन्ज हुँदैछ। हेर्नुहोस्, यो एकदम रिसाइकलमा जाने प्लास्टिक अलिक राम्रो खालको आएको रहेछ। पहिला मुरैको प्लास्टिक चाहिँ एकदमै पातला खालको, एकदम छिट्टो फाटिहाल्ने खालको आउँथ्यो। अब चाहिँ राम्रो आउनु थालेको रहेछ। ल त साथीहरू, यो भ्लग ऱ्यान्डम गर्नु थालेको थिएँ है, एकदमै लामो भइसक्यो होला। अब घरमै गएर एन्ड गर्नेछु। साथीहरू, म चाहिँ यहाँ दुध किनिबस्दा, त्यहाँ गफ गरिबस्दा हो, ढिलो भइगयो। अनि यहाँ चाहिँ कान्छा दाजुले सामान पनि ल्याइसकेको छ। अब चाहिँ दाजु राख्नुहोस्, राख्नुहोस्, म आउँदैछु यहाँ। म चाहिँ यहाँ दुध किनेर यहाँ गफ जोतिबस्दा अर्कै दाजु पो आउनुभएछ त। मैले अघि अर्कै दाजुको भिडियो खिचेको थिएँ, अर्कै दाजु आउनुभएछ मेरो भारी बोकेर। राख्नुहोस्, राख्नुहोस् दाजु। समाइदिनु। यो कोको कोला त झर्नु आँटेको रहेछ नि त। लु थाम्नुहोस् ल, म यहाँ धरप खोल्छु है। फुटेन के? ल छरपष्टै। यहाँ त हो त, लडेर गएपछि त गएको गएकै हुन्छ नि। कोही बेला त यहाँ प्याज, एकखेप त मेरो प्याज र आलुको बोरा खन्याएको, ऊ त डाँडै काटेको नि मेरो त लड्दै गएर। मलाई बिल दिनुहोस् न, कतिको रहेछ बिल?
मलाई बिल दिइहाल्छु।
अनि पैसा नतिरी आएको छु नि त, म यहाँ अनलाइन पेमेन्ट गरिदिन्छु भनेको छु नि त। ए, दुध चाहिँ अहिले यतै मिलाएर राखिदिनुहोस् न। बिल त 8012 रुपियाँको आएछ हो। आम्मामामामामामा। अब चाहिँ साथीहरू, मेरो सामानहरू ल्याइ पुऱ्याइसकेको छु। अब मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। मेरो चाहिँ यहाँ बास्केटमा आलु पनि कुहिएछ। अनि मेरो चाहिँ 2 इन 1 दोकान भएकोले गर्दा अब यो रम दोकानमा चाहिँ जति सक्दो कस्टमर आइ नै बस्छ, त्यस कारणले खुला राख्नुपर्ने छ। हवस् त साथीहरू, अब चाहिँ म यो सामानहरू मिलाउने छु है, मिलाउने छु। अनि मेरो यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. जतिजनाले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा आउने बेल आइकन दबाइदिनुहोस्, जसमा कि तपाईँहरूकोमा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आइहाल्नेछ। ल त साथीहरू, आजको भ्लग यहीँ अन्त गर्न चाहन्छु। Bye bye.